साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकमा विकास भएन, समृद्धि भएन, मुलुकले कायापलट गर्न सकेन, वैदेशिक पलायन बढ्दै गयो, देशमा रोजगारीका अवसरहरू सिर्जना हुन सकेनन् भन्ने यी आवाजहरू व्याप्त रूपमा यत्रतत्र छरिन्छन्। नेपालको माटो मात्रै सुन फल्ने माटो छ, जहाँ चाहिँ जलस्रोतको निकै ठुलो प्रचुर सम्भावना छ। जङ्गल जडीबुटीहरूलाई मात्रै हामीले प्राकृतिक स्रोत सम्पदाहरूलाई मात्रै उपयोग गर्ने हो भने देश विकास गर्न सकिन्छ। अझ भनौँ, कृषिलाई व्यवस्थीकरण गरेर उत्पादन र फसललाई बजारीकरण मात्रै गर्ने अपनत्व सरकारले लिने हो भने, पशुपालनदेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ सरकारले अपनत्व लिएर लगानी मात्रै गर्ने हो भने पनि यो मुलुकमा समृद्धि ल्याउन सकिन्छ भन्ने खालको एउटा चर्चा हुन्छ। हामीसँग रहेका विभिन्न ब्रान्डिङ गर्यो भने, हाम्रा उत्पादनहरूलाई विश्व बजारमा पुर्याउन सक्यो भने धेरै राम्रो गर्न सकिन्छ भन्ने आवाज पनि उठ्छन्। सबैभन्दा महत्त्वपूर्ण नेपाल जलस्रोतको धनी देश हो, जहाँ चाहिँ निकै धेरै पर्याप्त मात्रामा हिमालको पानी छ, नदी नालाको पानी छ, पानी मात्रै बेचेर पनि मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने आवाज पनि उठ्छन्। अझ भनौँ, लगानीको वातावरण निर्माण गर्ने हो भने जलाशययुक्त मेगा प्रोजेक्टहरूलाई त्यहाँबाट विद्युत उत्पादन गरेर विश्वव्यापीकरण मात्र होइन, छिमेकी देशहरूलाई मात्रै सौहार्दपूर्ण ढङ्गले बेच्न सक्यो भने, तेस्रो मुलुकसम्म यसको प्रसारण लाइन बनाउन सक्यो भने, सबैसँग समझदारी गरेर अगाडि बढ्न सक्यो भने विद्युत बेचेर मात्रै पनि नेपाल धनी बन्न सक्दछ। नेपालमै पनि विभिन्न कल कारखानाहरू, विभिन्न उत्पादनहरू, उद्योग धन्दाहरू, विभिन्न इलेक्ट्रोनिक अहिलेको पछिल्लो समय आएका इभी विभिन्न सवारी साधनहरू लगायतमा पनि विद्युतको खपत र उपभोग गर्दै जाने हो भने नेपाल समृद्ध बन्न सक्छ भन्ने आवाज चाहिँ बिस्तारै उठ्दै गइरहेको छ। तर त्यसमा विद्युत उत्पादन गर्नका निम्ति विद्युतलाई कम्तीमा सुरुवाती चरणमा एउटा परियोजनालाई लागू गर्नका निम्ति, फङ्सनमा ल्याउनका निम्ति भने धेरै नेपालमा अहिले पनि अब्स्ट्याकलहरू छन्, विभिन्न वनका ऐनहरू छन्, विभिन्न किसिमका नियम कानुनको परिबन्ध छ, जसले गर्दाखेरि उत्पादनमा समेत निकै ठुलो समस्या निम्त्याएको छ। अहिलेको विश्व बजारमा नेपाल समृद्ध बन्नका निम्ति आफूसँग भएको चिज युटिलाइज गर्न नसक्दा पनि धेरै ठुलो समस्या निम्तिएको देख्न पाइन्छ। आज हामी नेपालमा विद्युत उत्पादनको सम्भाव्यता, अहिलेको अवस्था, कतिसम्म हामी विद्युत उत्पादन गर्न सक्छौँ, त्यो उत्पादन गर्नका निम्ति, त्यो परियोजना लागू गर्नका निम्ति कस्ता कस्ता खालका समस्याहरू छन् भन्नेतर्फ केन्द्रित रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु इपानका कार्य समिति सदस्य, ब्रह्मायणीका अध्यक्ष भरत पराजुली मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
कार्यक्रमको शुभारम्भमा मुलुकमा समृद्धि भएन, मुलुक विकास भएन, रोजगारीका अवसरहरू सिर्जना भएन भनेर आवाजहरू उठ्छन्। तपाईँलाई लामो समयको अनुभव छ यो विद्युत उत्पादन सम्बन्धी, यो ऊर्जा सम्बन्धीको सेक्टरमा चाहिँ यहाँले काम गर्नुभएको छ। सुरुवातमा कताबाट जाउँ भने नेपालमा विद्युत उत्पादनको सम्भाव्यतालाई चाहिँ कसरी हेर्न सकिन्छ, यतैबाट सुरुवात गरौँ बहसलाई।
धन्यवाद खेमजी। मैले नेपालका सम्भावना र नेपालको विकासको प्रमुख आधार र क्षेत्रीय एउटा सेक्टरल रूपमा लिड गर्न सक्ने, अर्थतन्त्र लिड गर्न सक्ने एउटा प्रमुख प्राकृतिक स्रोतको बारेमा यहाँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सर्वसाधारणमा भन्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो नेचुरल रिसोर्सेसको रूपमा हामीलाई समृद्ध बनाउन सक्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्ने एउटै आधार भनेको जलस्रोतको अधिकतम उपयोग गर्नुपर्छ। हामीले जलस्रोतको उपयोग विद्युत उत्पादनमा हुनसक्छ, सिँचाइमा हुनसक्छ र त्यो लगायतका अरू र साहसिक पर्यटकीय यात्रामा पनि यो जलस्रोतको उपयोग गर्न सक्ने अवस्था हामीसँग रहेको छ। यसर्थ हामीले अहिले भन्नुपर्दा विद्युतसँग सम्बन्धित कुरा गर्ने हो भने हामीले विद्युत मात्रै बेचेर देशको अर्थतन्त्रलाई धान्न सक्ने अवस्था हाम्रो नेपालमा रहेको छ।
व्यापक चाहिँ हामीसँग खोला नालाहरू छन्, हिमालको कञ्चन पानी छ, तर यो उत्पादन गर्ने कुरामा चाहिँ तदारुकता किन छैन? यो राज्यको उदासीनता हो या प्राइभेट सेक्टरले लगानी गर्न डराएको विषय हो? यो कता कताबाट यो समस्या सिर्जना भइरहेछ?
पहिलो कुरा त हामीसँग करिब करिब 72,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। यद्यपि हामी 100 वर्षको इतिहासमा जम्मा 3150 मेगावाट मात्रै बिजुली निकाल्न सकेका छौँ। 100 वर्ष 72,000 मेगावाटको क्षमता छ।
72,000 छ हामीसँग क्षमता,
जुन दिन 69,000 मेगावाट चाहिँ हामीले अहिलेसम्म प्रयोगमा आएर समृद्ध नेपाल बन्न पर्नेमा बगाइराखेका छौँ, पानी त्यत्तिकै पठाइराखेका छौँ।
69,000 खेर छ मेगावाट।
त्यसैले पहिलो कुरा त त्यो कल कारखाना, उद्योग धन्दा, जलविद्युत जुनसुकै चिज गर्नको लागि पनि यहाँ लगानी योग्य वातावरणहरू बन्नु अति जरुरी छ। र यो व्यापारी भनेको मान्छे चाहिँ देशको मेरुदण्ड हो।
हो,
व्यापारी खुसी हुनुपर्छ अनि देश समृद्ध हुन्छ भन्ने कुरालाई सर्वसाधारणदेखि राज्यका नियामक निकायमा बस्ने मान्छेहरूले पनि बुझ्न अति जरुरी छ। अहिले भन्नुहुन्छ भने व्यापारी भनेको एउटा अपराधी हो र जुन व्यापार गर्नको लागि लगानी माफिया हो, दलाल हो भन्ने जुन सोचाइ निर्माण गरिएको छ, त्यसले गर्दा मान्छेहरू खुलेर लगानी गर्न आउन सक्ने अवस्था छैन।
माफिया हो, दलाल हो, होइन, जस्तो छ त्यो भाष्य चाहिँ निर्माण हुन्छ।
ब्याङ्कमा राखेर बरु ब्याज खान तयार छन्, बरु ब्याङ्कमा फ्रिज भएर पैसा राख्न तयार छन्, तर आएर लगानी गर्नु भनेको अब आफूलाई आफैले समस्या निम्त्याउनु हो भन्ने कुराहरू देखिएको छ। उदाहरण यसका कुराहरू लगानी योग्य मैत्री वातावरण हामीसँग अझै बन्न सकेका छैन।
यो कारण चाहिँ, यसका कजहरू चाहिँ
सरकारले केही प्रयासहरू गरेको छ, तर सरकार आफैले मात्रै गरेर भएन, तर सरकारका आफूसँग सम्बन्धित निकायका कर्मचारीहरूले पनि यो बुझ्न जरुरी छ। कर्मचारीहरू जिम्मेवार बनेका छैनन् र राजनीतिक नेतृत्वले सबै कुरा बुझिसकेको छैन र कर्मचारीहरूले बुझेका छन्। बुझेको कर्मचारीहरू चाहिँ यसलाई अगाडि बढाउनुभन्दा अधोगतितिर कसरी लान सकिन्छ भन्ने खालका नीति नियम र कार्यविधिहरू बनाउनमा व्यस्त छन्।
बुझ पचाएर बसेका छन् त्यसो भए।
तसर्थ यसलाई अब अझै लगानीको लागि हामीले उचित वातावरण बनाउन सक्यौँ भनेदेखि हाम्रो देशका प्राकृतिक स्रोत र साधनको रूपमा रहेको अपार सम्पदा रहेको जलस्रोतको जुन यो क्षमता छ, यसलाई अधिकतम उपयोग गर्न सक्ने वातावरण बन्न सक्छ। हामीलाई अहिले भन्ने हो भने जस्तो जलविद्युतको लागि हामीसँग जम्मा 259वटा आयोजना चाहिँ हाम्रो निर्माणको लागि अनुमति पाइसकेका र निर्माणाधीन समेत गर्दा 259वटा आयोजनाहरू छन्। त्यो आयोजनाहरूले बन्ने अवसर पाएका छैनन् र 77वटा आयोजनाहरू विद्युत उत्पादनको अनुमति पत्रको लागि विद्युत विकास विभागमा धाइराखेका छन् र त्यो पनि एक दिन उनीहरूले अनुमति प्राप्त गर्ने अवस्थामा पुग्छन् र त्यस्तै अन्य धेरै आयोजनाहरू छन्। यद्यपि अनुमति विद्युत उत्पादनको लागि अनुमति पाएका आयोजनाहरूले सरकारी निकायले उपलब्ध गराउनु पर्ने सरकारी जग्गाको भोगाधिकार, वातावरणीय स्वीकृति लगायतका वन पैदावार हटाउने जस्ता कार्यहरूमा असहयोग गरेको कारणले आयोजना निर्माणको सुरुवाती चरणमा प्रवेश गर्न नपाएको अवस्था छ।
यी कामहरू त फास्ट ट्र्याकमा हुनुपर्ने होइन र सर? यो त लगानी गर्ने कुरा होइन, कतिपयले रोजगारी पाउने कुरा, त्यसपछि चाहिँ त्यसको उत्पादनबाट चाहिँ हामीले बेच्न सक्ने कुरा, प्रसारण लाइनमा चाहिँ विद्युत बढाउने कुरामा त यति धेरै अब्स्ट्याकल किन भने क्या, यति धेरै अप्ठ्यारा किन?
हामीसँग पहिलो कुरा हामीसँग एक अर्को ऐन बिचमा चाहिँ कन्ट्रोभर्सियल छ। ऐनहरू एक आपसमा बाजिन्छन्। वन ऐनले एउटा कुरा भन्छ, विद्युत ऐनले अर्को कुरा भन्छ, निकुञ्ज ऐनले अर्को कुरा भन्छ र औद्योगिक ऐनले अर्को कुरा भन्छ। कुन निकायले दिएको, कुन निकायले स्वीकृत गरेको कुराहरू एउटा निकायले स्वीकृत गर्छ, अर्को निकायले त्यसलाई अब्स्ट्याकल गर्छ। उदाहरणको लागि जलस्रोतको नियामक निकाय ऊर्जा मन्त्रालय हो। ऊर्जा मन्त्रालयले हजारौँ लाइसेन्सहरू वितरण गरेका छन् र कोही अध्ययन चरणमा छन्, कोही निर्माण चरणमा छन्, अब कोही त्यस्ता विभिन्न चरणमा रहेका आयोजनाहरूलाई ऊर्जा मन्त्रालयले लाइसेन्स दिइसकेपछि वन मन्त्रालयले EIA अध्ययनको सहमति दिनुपर्ने प्रावधान छ, तर ऊ EIA अध्ययनको लागि सहमति दिँदैन। EIA अध्ययनको लागि सहमति दिएका आयोजनाहरूलाई त्यो EIA स्वीकृत गर्ने र त्यो अवस्थामा उनीहरू अस्वीकृत गरेर बसेका हुन्छन् र EIA स्वीकृत भइसकेको आयोजनाहरूलाई जग्गाको भोगाधिकार दिने र वन पैदावारहरू हटाउने कुराहरूमा असहमति दिएर त्यसलाई निर्णयमा नपुर्याइदिएर ती आफै पेन्डिङमा रहेका दर्जनौँ आयोजनाहरू छन्। र त्यस्तो अवस्थामा आफूले लाइसेन्स दिएका आयोजनाहरूको ओनरसिप लिएर ऊर्जा मन्त्रालयले किन भएन भनेर उसले खोजी पनि गरिदिने अवस्था छैन।
त्यसै हुनाले व्यापारी आफैले हरेक टेबलहरूमा धाएर हरेक मन्त्रालयहरूमा गएर काम गर्ने वातावरण बनाउन कठिन छ।
राज्यले नै यी कुराहरूलाई यसरी किन रोक्छ? केही यसका भनौँ न नकारात्मक केही पक्षहरू मात्रै पो छन् कि वा चाहिँ सकारात्मक कुराहरू यदि हुन्थे र यसलाई चाँडोभन्दा चाँडो सम्पन्न गराउनका निम्ति त राज्यले त झन् सजिलो भूमिका खेलिदिनु पर्ने हो। ऐन नियम बनाउने यिनीहरू हुन् होइन। अहिले सरकारमा जो जो छन्, अहिले त बहुमतको सरकार छ, हिजो पनि नेकपाका पालामा पनि बहुमतकै सरकार थियो। यसमा ध्यान किन जाँदैन? तपाईँहरूको पावर पुग्दैन कि, तपाईँहरूले भन्न सक्नुहुन्न कि, वा चाहिँ उनीहरूले वास्ता गर्दैनन् कि, वा बार्गेनिङको चलखेल हुन्छ कि, के हुन्छ यो त्यसो भए?
बार्गेनिङ अथवा पावर पुग्नु र नपुग्नु भन्दा नि एउटा व्यापारीले पावर लगाउने र पावर लगाएर आफ्नो काम निकाल्ने वातावरण जहिलेसम्म रहन्छ त्यति बेलासम्म त मुलुकको विकासै हुँदैन। विकास निर्माण कामहरू भनेको विधिले हुन पर्यो कि आफै हुन पर्यो। कुनै ठाउँमा गएर कोही मान्छे चिनेको छ भने काम हुने, नत्र नहुने हो भनेदेखि त यो राज्य व्यवस्थाकै असफलतातिर जान सक्छ। त्यसो भएको हो त्यसो हुनाले त्यो धेरै समस्याहरू छन्, धेरै कुराहरू मैले खुलेर यहाँ भन्न नमिल्ने अवस्था पनि होला।
पहिला सलामी चढाएर मात्र काम निकाल्नुपर्ने बाध्यता छ क्या नेपालमा अहिले।
यद्यपि अब प्रचलित ऐन नियम कानुनहरू बाधक छन् भने त्यसलाई संशोधन गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हो,
संशोधन गर्ने निकायहरूले
यो कहिलेसम्मबाट संशोधन भएको छैन हाम्रा यी नियमहरू, यी ऐनहरू चाहिँ?
संशोधन
72ले केही पनि गरेन, त्यो संविधानले एज it is लगेर गयो।
संविधानले धेरै प्रावधानहरू, संविधानले राजनीतिक अवस्थालाई चाहिँ सुधार गर्यो, तर विकासका पूर्वाधारहरू तयार गर्नका लागि बाधक रहेका कानुनहरूमा अहिलेसम्म परिमार्जन भएर काम गर्ने सहज वातावरण बनिसकेको छैनन्। हामीले एउटा जलविद्युत आयोजना बनाउनको लागि उदाहरणको लागि भन्यौँ भनेदेखि 7वटा मन्त्रालय र 14वटा विभाग र 40औँ कार्यालयहरूमा हामी धाउनुपर्छ र त्यतिबाट काम निकालेर अनि आयोजना बनाउने भन्दाखेरि त त्यो त एउटा आयोजना जुन अरू देशमा भएदेखि 2.5 वर्षमा बन्ने आयोजना हाम्रो देशमा अब कम्तीमा पनि 7 वर्षदेखि 10 वर्ष लाग्छ। त्यसैले 2 वर्षमा 2.5 वर्षमा बन्न पर्ने चिज 10 वर्ष लाग्यो भने आफै पनि ऊ आर्थिक रूपमा चाहिँ लागत बढ्न जान्छ, लगानी गर्ने मान्छे ह्यारेसमेन्ट हुन सक्छन्।
लागत बढ्यो, लगानी गर्ने मान्छे चाहिँ टाँट पल्टिने स्थिति आयो होइन। बिचैमा चाहिँ बाढी पहिरो आइदिएला, प्राकृतिक विपत्ति आइदिएला, बडो गाह्रो जोखिम रहेछ नि त।
हो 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 धेरै धेरै चिजहरूको जोखिम छन्। त्यति मात्रै होइन, हामीले विद्युत विकास विभागले उदाहरणको लागि मैले एउटा सामान्य यहाँलाई भन्छु, एउटा जलविद्युत आयोजना अध्ययन गर्नको लागि अब आयोजना अध्ययन सहमति भनेर चाहिँ एउटा पहिलो विद्युत विकास स्टडी लाइसेन्स भनेर हामी लिन्छौँ र स्टडी लाइसेन्स लिइसकेपछि हामीले त्यसको चाहिँ अब राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रमा भएदेखि र 10 मेगावाटभन्दा ठुल्ठुला आयोजना छन् भनेदेखि वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन भएर गर्नुपर्छ, स्टडी गर्नुपर्छ र सानसाना अन्यत्र भएदेखि इनिसियल इन्भाइरोमेन्ट इम्प्याक्ट स्टडी भनेर अध्ययन गर्नुपर्छ।
प्लिज।
त्यसको लागि चाहिँ अब एआई अध्ययन गर्नुपर्ने आयोजनाहरूले हामी वन मन्त्रालयमा सैद्धान्तिक सहमति लिन जानुपर्छ। वन मन्त्रालयमा सैद्धान्तिक सहमति लिँदा मैले उदाहरणकै लागि भने मैले लिएको आयोजना 73 सालमा अध्ययन सहमति लिएको, सन् तब 77 सालसम्म चाहिँ अध्ययन सहमति लिन सकिनँ मैले।
73बाट सुरु गरेको सहमति लिनलाई।
73बाट सुरुवात भएको, कहिले निकुञ्ज विभाग, कहिले वन मन्त्रालय, कहिले निकुञ्ज विभाग, कहिले वन मन्त्रालयमा। र त्यसैले 78 सालमा बल्ल बल्ल 77 सालमा सैद्धान्तिक सहमति लिएर एआइएको टिओआर स्वीकृत गरेको आयोजना अन्तिम सूचना निकाल्नको लागि पनि एउटा सचिवको टेबलमा बस्दाखेरि मैले 1.5 वर्षसम्म सूचना निकाल्न सकिनँ, जुन चिज 7 दिनमा हुनुपर्थ्यो। भनेपछि यस्तो अवस्थामा अनि होइन पैसा खोज्ने मात्रै को पैसा खोज्ने होइन कि
के खोज्छन् त्यहाँ? पैसो खोज्छन् के कानुनले चाहिँ उनीहरूलाई पनि परिबन्धमा बाँधेको छ?
अब त्यहाँनिर चाहिँ एउटा कानुनले अर्को कानुनलाई डोमिनेट गर्ने खालका विभिन्न खालका ऐन नियम कानुनहरू छन्, जुन के के छन् भन्ने कुरो उनीहरू आफैलाई थाहा छैन। र अब हामीलाई अब्सट्याकल खडा गर्न पर्यो भने कुन चाहिँ कानुन निकाल्छन्, सहज गर्नु पर्यो भने अर्को कानुन निकाल्छन्, अप्ठ्यारो निकाल्न गर्नु पर्यो अर्को कानुन निकाल्छन्। त्यस हुनाले यहाँनिर एउटा एकीकृत कानुनको खाँचो छ र जो एउटा
नेपालभित्रै रहेको एउटा लगानी गर्छु भन्ने बिजनेसम्यानलाई, व्यापारीलाई, एउटा नागरिकलाई यति समस्या छ भने विदेशको लगानी चाहिँ हामी सहजै रूपमा नेपाल भित्रिन्छ भन्नेमा परिकल्पना गर्न सक्छौँ?
हामी त आफूले चिन जानेको साथीभाइहरू बाहिर विदेशबाट नेपालमा लगानी गर्न आउँछ भने नआउनुहोस् बिदा त हामी आफै रोएर बसिरहेका छौँ, तिमी किन रुन आउँछौ भन्छौँ। काम गर्ने वातावरण हुनु पऱ्यो नि। एउटा आयोजना मलाई लगानी मैले अब अधिकांश आयोजनाहरू वित्तीय व्यवस्थापन भइसकेका छन् अनि इक्विटी पुर्याउनु पर्ने इक्विटी पुर्याइसकेका छन्, तर अब जग्गाको भोगाधिकार दिने काममा 1 वर्ष 2 वर्ष 3 वर्षसम्म मन्त्रालयमा फाइल रोकिएको हुन्छ।
लगानी आएन, लगानी आएन मात्र भनिन्छ होइन?
त्यो मन्त्रालयले वन मन्त्रालयमा फाइल रोकिएको छ, ऊर्जा मन्त्रालयले ए तिम्रो किन रोकियो भनेर उसले समन्वय गरेर अर्को निकायसँग कोअर्डिनेसन गरेर तुरुन्त त्यसलाई चाहिँ समस्याको समाधान गरिदिनेतिरमा कोही बोलिदिँदैन यहाँ।
कानुन आफै बोल्दैन, त्यो कानुन अप्ठ्यारा भएको विषयहरूमा सहजीकरण गर्नको साटो त्यसलाई नै हेरेसमेन्ट गरेर मौका मिल्यो भने त्यसलाई बास्केटमा लैजान्छ अथवा तिमीलाई दिएको लाइसेन्स खोज्छु भन्छन् क्या, खोसेर अर्कोलाई बेच्छु भन्छन्। हाम्रो ऊर्जा मन्त्रालयले अहिले भन्ने हो भने ऊर्जा मात्रै भन्दिनँ म, उद्योगको पनि पछि भनौँला। ऊर्जा मन्त्रालयले विद्युत उत्पादनको नेतृत्व गर्ने निकाय, नियामक निकाय आफूले दिएको लाइसेन्स अनुसार काम भयो कि भएन र भएन भने एउटा कुनै लाइसेन्स प्राप्त व्यक्ति, संस्था, कम्पनीले को कारणले हो कि सरकारी निकायको कारणले हो।
हो।
यदि असक्षम व्यक्तिको हातमा लाइसेन्स गएको कारणले काम भएन छ भने ठिकै छ, उसले त्यो लाइसेन्सलाई खोज्नुपर्छ, बास्केटमा लानुपर्छ, दोस्रो पक्षलाई दिनुपर्छ। तर अर्को नेपाल सरकारको अर्को मन्त्रालयको कारणले गर्दा उसले काम गर्न पाएको हुँदैन, तैपनि के गरिन्छ यहाँ भने बास्केटमा लाइसेन्स लगेर अर्कोलाई दिइन्छ 3 वर्षको लागि। किनभने 3 वर्षपछि त्यो सामान खोसेर अर्कोलाई दिने, यहाँ त लाइसेन्स एउटालाई दिने
ए आफैले चाहिँ काम गर्ने वातावरण पनि नबनाइदिने, त्यो खोज्दै अर्कालाई दिँदै गर्ने चलखेल।
नबनाइदिने हो। त्यसो हुनाले पहिलो कुरा कुनै ठाउँमा आयोजना बनाउनको लागि अनुपयुक्त ठाउँ हो भने आयोजनाको लाइसेन्स दिनु नै गलत हो, जुन निकायले दिन्छ दिनु हुँदैन।
हो।
यदि लाइसेन्स आफूले दिइसकेको छ भनेदेखि त्यो लाइसेन्स दिएको लाइसेन्स अथवा दिएको अनुमतिलाई जसरी भए पनि कार्यान्वयन गर्नको लागि आफैले नेतृत्व गर्न सक्ने नेतृत्वदायी निकाय चाहिन्छ, अनि मात्रै देशको विकास हुन्छ। उदाहरणको लागि मैले अर्को पनि हाइड्रो मात्रै होइन, उद्योग मन्त्रालयले सिमेन्ट उद्योगहरू बनाउनको लागि सिमेन्टको लागि चाहिँ उद्योग अनुमति दिन्छ।
हो।
त्यस पछाडि खानी सञ्चालन गर्न पर्यो अनि खानी वन मन्त्रालयको मातहतमा पर्छ।
मान्नुपर्छ।
वन मन्त्रालयले त्यसो क्लिङ्कर सिमेन्ट बनाउनको लागि चाहिने र मेटेरियल उत्खनन गर्न दिँदैन, अनि उसले कहाँबाट ल्याएर बनाउँछ?
सिमेन्ट बना भन्यो उद्योगले, होइन? उद्योगले चाहिँ सिमेन्ट फ्याक्ट्री खोल भनिदियो, अनि वनले चाहिँ उत्खनन गर्ने सामान दिँदैन।
हो, खोल भनिदियो, हो, दिँदैन। र रोयल्टी पनि लिइसकेको छ उद्योग मन्त्रालयले, पूर्व पश्चिम उत्तर दक्षिण यति 4 किलो अक्षांश पूर्वी उत्तरी अक्षांश पूर्वी देशान्तरको सिमानालाई निर्धारण गरेर यति क्षेत्रभित्र यो यो शर्त पुरा गरेर तिमीले काम गर्ने गरी भनेर रोयल्टी समेत लिएर, लिनुपर्ने रोयल्टी समेत लिएर अनुमति दिइसकेपछि पनि त्यो सिमेन्ट उद्योगीहरूले पनि क्लिङ्कर उत्खनन गर्नको लागि रक अथवा कच्चा पदार्थ खानीबाट निकाल्नको लागि पनि उनीहरूले अनुमति पाएका हुँदैनन्। विद्युत आयोजना बनाउने मान्छेले अब सरकारले 4 किल्ला तोकेर अनुमति दिएको छ, त्यो आजसम्म लगानी गरेका आयोजनाको भविष्य के हुने, त्यो पैसाको के हुने, ऊ अनसर्टेनिटीमा हुन्छ। र उसले चाहिँ त्यो आयोजना बनाउनको लागि त्यो तोकिएको क्षेत्रको जग्गा पाउँदैन। आयोजनाको पावर हाउस बनाउनु पर्ने ठाउँ भएको रुख हटाइ पाऊँ भन्दाखेरि 3-4 वर्ष वर्षौँसम्म रुख हटाउँदैन।
कतिपय ठाउँमा स्थानीयबाटै अवरोध भएका विषयहरू आउँछन्, होइन?
कति होइन, स्थानीय पहिलो कुरा त पब्लिकको कुरा छोडिदिउँ, जुन लाइसेन्स दिने निकाय र अथवा सरकार लाइसेन्स दिने निकाय भन्दा सरकार भन्नुपर्छ हामीले।
केन्द्रबाट त छ।
जुन सरकारले अनुमति दियो त्यही सरकारले काम गर्ने वातावरण आफ्नै ठाउँमा दिँदैन भने अरूको के आश गर्नु? त्यसै अरूको त दोस्रो कुरा हो।
हो।
वन ऊर्जा मन्त्रालयले अध्ययन उसले लाइसेन्स दिएको ठाउँमा EIA स्वीकृत भएका ठाउँमा अब EIA स्वीकृत गर्ने अवस्थासम्म भन्दाखेरि आयोजनाको कुल लागतको करिब करिब 10% रकम खर्च भएको हुन्छ। EIA स्वीकृत गरेर अन्तिम स्टडी गरेर त्यो कार्यान्वयन गर्ने चरणमा पुग्दाखेरि र कार्यान्वयन गर्नको लागि सम्पूर्ण तयारी गरेर जाँदाखेरि सरकारको अर्को निकायले अब वन पैदावार हटाउँदैन, त्यसपछि जग्गाको भोगाधिकार दिँदैन, अनि त्यस पछाडि लगानी गर्ने मान्छेको अवस्था के हुन्छ?
हो।
उसको त ब्याङ्क करप्टेड हुन्छ।
हो, विद्युत बन्ने ठाउँमा सबै कुराहरू काम सम्पन्न भइसके पछाडि पनि विद्युतलाई त सेटेलाइटबाट त फाल्न सकिँदैन, त्यसका लागि त तारै चाहिन्छ, होइन?
हो,
तार बिछ्याउनुपर्छ, त्यसपछि पोल गाड्नुपर्छ। वनमा अब लामो ठाउँमा लैजाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यहाँ निकुञ्ज पर्लान्, आरक्षण पर्लान्, वन पर्ला, अन्य समस्याहरू पर्लान्। यो कुरामा चाहिँ निकुञ्जको अलिकति बढी दादागिरी छ भनेर कतिपय लगानीकर्ताहरू आएर चाहिँ यहाँ दुखेसो पोख्छन् क्या। यो किन चाहिँ त्यस्तो हुन्छ? यो त्यहाँ तार बिछ्याउँदा, त्यहाँ पोल गाड्दा, होइन, त्यहीँ चाहिँ उत्खनन गरेर त्यहीँ के अरे भनौँ न विद्युत उत्पादन गर्दा यो के समस्या आउँदो रहेछ? तपाईँले लामो समय अध्ययन गर्नुभएको छ यहाँ।
यसमा हामीले दुईवटा कुराबाट हेर्नुपर्छ। एउटा त हामी सकारात्मक दृष्टिकोण बोक्नुपर्छ मुलुकप्रति। यदि मुलुक र जनताप्रति सकारात्मक दृष्टिकोण बोकेको कर्मचारी प्रशासन छन् भने कुनै समस्या आउँदैन। कर्मचारी प्रशासनले म त्यो ठाउँमा सधैँभरि बस्दिनँ, म बसेको बेलामा मैले एक वर्ष मात्रै एउटा कुनै जिम्मेवार निकायमा काम गर्न पाउँदाखेरि देश र जनताको लागि मैले निर्धक्क भएर काम गरिदिनुपर्छ, काम गर्ने वातावरण तयार गर्नुपर्छ भनेर सोचिदिने मात्रै हो भने धेरै कामहरू बन्थे। र अहिले यहाँले भने जस्तै गरी अब पूर्वको बिजुली पश्चिम जान सक्ने अवस्था छैन।
हो हो
विद्युत प्राधिकरणले अब ट्रान्समिसन लाइनका धेरै आयोजनाहरूमा तोकिएको समयभन्दा धेरै बढी समय, जस्तो 4 वर्षमा बनाउनु पर्ने आयोजना 8 वर्ष, 9 वर्ष, 10 वर्षसम्म पनि बनाउन नसकेको अवस्था छ। किनभने त्यही ट्रान्समिसन लाइनमा पर्ने जग्गाहरूको अब टावर बनाउनको लागि चाहिने भोगाधिकार र त्यसै ROW भन्छौँ हामी, right of the way.
हो हो
Transmission line एउटा टावरबाट अर्को टावरमा जुन तार तान्छौँ त्यसलाई चाहिँ हामी ROW भन्छौँ, राइट अफ the way. त्यो राइट अफ the वेमा पर्ने अग्ला अग्ला रुखहरूको हटाइदेऊ भनेर हामीले भन्छौँ। र कुनै ठाउँमा निकुञ्ज हुन्छ, कुनै ठाउँमा वन हुन्छ, कुनै ठाउँमा संरक्षण क्षेत्र मात्रै हुन्छ, कुनै ठाउँमा बफर जोन हुन्छ। यी जे भए पनि यो हटाउनको लागि हामी जुन प्रयास गर्नको वनमा गएको हुन्छौँ, वनमा प्रयास जाँदाखेरि वनमा फेरि कस्तो छ भने यहाँ अधिकारवादीहरूको नाउँबाट त्यहीँका कर्मचारीहरूले उचालेर मुद्दा हाल्छन्, कोर्टले स्टे अर्डर दिन्छ, स्टे अर्डर छ तपाईँ पर्खिनुहोस् भन्छ। र अब अरबौँ लगानी भएका आयोजनाहरूको एउटा रुख काट्न नपाएको कारणले एउटा टावरबाट अर्को टावरमा 500 मिटर ट्रान्समिसन लाइनको तार जडान गर्न नपाएको कारणले 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म त्यो ट्रान्समिसन लाइन यहाँ निक्लेको बिजुली त्यहाँ जान सक्दैन।
त्यही थन्किन्छ, त्यही हाइड्रोमा चाहिँ मेटेरियलहरूमा खिया लागेर बस्छ होइन त्यहाँ।
वीरगन्जमा लोड सेडिङ हुन्छ, त्यो पथलैया कोरिडोरमा, पथलैयामा एउटा राष्ट्रिय निकुञ्ज छ, यो जुन त्यहाँ निकुञ्ज छ त्यो राष्ट्रिय निकुञ्जमा केही रुखहरूको नहटाइदिएको कारणले अनि हेटौँडाबाट वीरगन्ज बिजुली जान सक्दैन, त्यहाँनिर वीरगन्जमा लोड सेडिङ छ।
हो
अनि त्यसपछि अर्को ठाउँमा हेटौँडामा पुग्ने लाइनहरू धेरै भएको कारणले अन्त चाहिँ प्लान्ट बन्द गरेर बस्नुपर्ने अवस्था अहिले विद्यमान छ। त्यसो भएको हुनाले हामीले काम विकासका कामहरू गर्दाखेरि, जलविद्युत आयोजनाहरू बनाउँदाखेरि बाधा अडचन पर्ने, बाधाहरू पर्ने कुनै कानुन थियो भने त्यसलाई हो।
त्यो एउटा व्यावहारिक पक्ष भयो, तर ऐन पनि आकर्षित हुन्छ यस्तोमा, गर्न नदेऊ भन्छ ऐनले।
अब ऐनले गर्न केही ठाउँमा चाहिँ दोहोरो व्याख्या लाग्ने खालका, व्याख्या दोहोरो हुने खालका, ऐन अब आफै विवाद हुने खालको, डिबेट हुने खालको विषयवस्तु हो।
जस्तो पनि व्याख्या गर्न सकिने।
किनभने जस्तो पनि सकिन्छ त्यसमा यहाँहरूले कोर्टमा बहस सुन्नुभयो होला, पक्ष र विपक्ष हुन्छन्, एउटाले मान्छे मारे भन्छ, अर्कोले मारे होइन भन्छ, जस्तै भए पनि त्यो पक्ष र विपक्ष हुने हुनाले ऐनमा जहिले पनि मान्छेहरूले दोहोरो व्याख्या गर्न सक्छन्, दोहोरो परिभाषा राख्न सक्छन्। त्यसैले अब अलिकति कुनै पोजिटिभ दृष्टिकोण बसेका मान्छे आयो भने पोजिटिभ दृष्टिकोणले त्यसलाई काम गर्ने वातावरण गरौँ भने सक्छ। तर कतिपय ऐनहरूमा सकेसम्म यो दोहोरो अर्थ लाग्ने खालको हुँदा हुँदै उसले काम गर्ने अवसर अब काम खुलाइदियो अथवा काम गर्ने वातावरण सिर्जना गरिदियो भने पनि अर्को नेगेटिभ एटिट्युड भएको मान्छेले हेरिराखेको हुन्छ र उसलाई चाहिँ कहाँ लगेर फसाउने भन्ने अवस्था सिर्जना गरिदिने हुनाले त्यो पोजिटिभ भिजन बोकेका मान्छेले पनि त्यहाँ बसेर काम गर्न नसक्ने अवस्था अहिले वनभित्र विद्यमान छ।
एउटा कुनै कर्मचारीले, एउटा सचिवले म काम गर्छु भनेर चाहेर पनि अर्को मान्छेले चाहिँ मलाई वाच गरेर होला भनेर डराउनु पर्ने स्थिति छ।
हो, चाहेर पनि वाच गरिराखेको हो। त्यसो दोहोरो हुन्छ।
ऐनको व्याख्या चाहिँ जतातर्फ पनि गर्न सक्ने भएर।
त्यही देखिएको हुनाले त्यतिखेर अब नेपाल सरकारले केही लगानी सहजीकरणको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2081 भनेर 2081 सालको जुन हाम्रो लगानी सम्मेलन गरिएको थियो त्यसको पूर्वार्ध पूर्व सन्ध्यामा 7वटा ऐनहरूलाई संशोधन गरेको थियो र त्यसमध्येमा लगानीको लागि चाहिँ जग्गा भूमि सम्बन्धी ऐन पनि थियो, लगानीको अब औद्योगिक ऐन पनि थियो, त्यसपछि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पनि थियो, लगायतका धेरै ऐनहरू गरेको थियो, संशोधन गरेको थियो, जसले गर्दाखेरि हामीले केही मार्ग प्रशस्त हुन्छ अबदेखि र यो विकासका पूर्वाधारहरू जति रोकिएका छन् वनको कारणले अब सबै खुल्छ भन्नेमा हामी दङ्ग थियौँ।
हो। संशोधन गरे।
तर त्यहीसँग भित्र कुरो बुझेका केही टिम वनकै 30% मान्छे असाध्यै नेगेटिभ एटिट्युड बोकेका मान्छे छन् वन मन्त्रालयभित्र। 30% मान्छे यो देशको हितको लागि हामी सबै चिजहरू काम विकास निर्माणको कामहरू गर्नुपर्छ, विकास निर्माणको काम भयो भने मात्रै सबै चिज संरक्षण हुनसक्छ भन्ने कुरो पोजिटिभ एटिट्युड बोकेको मान्छेहरू हुनुहुन्छ अहिले पनि। त्यसैले त्यो पछाडि चाहिँ ऐन संशोधन भए पछाडि हामीले के बुझेका थियौँ भनेदेखि अब राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र, आरक्षण क्षेत्र जस्ता ठाउँहरूमा पनि जहाँ नेचुरल रिसोर्सेसहरू अप्टिमम छ, धेरै प्रयोग गर्न सक्ने ठाउँहरू छ, त्यसलाई चाहिँ अब बाटो खोल्यो भनेर भन्ने ठानेको थियो।
हो हो हो।
पछि फेरि एक थरी टिमहरूले गएर यो ऐनमा भएको संशोधन चाहिँ संविधानको प्रतिकूल भयो, संविधानसँग बाजियो भनेर संवैधानिक इजलासमा भन्यो।
कस्तो खाले टिम गयो त्यहाँ? यही राजनीतिक दलभित्रकै टिम वा तपाईँहरूभित्रको टिम वा अन्य कोही?
राजनीतिक अब यहाँनिर कतिपय हामीलाई कस्तो दिक्क लाग्ने र हामीलाई आफूलाई नेपाली हौँ भन्दा नि अप्ठ्यारो लाग्ने कुरा हुन्छ, जस्तो WWF, IUCN जस्ता INGOहरू वनको लागि काम गरिराखेका हुनुहुन्छ उहाँहरू वातावरणको लागि।
हो।
र हाम्रो नेपालमा भन्ने हो भने हामी वातावरणप्रति यति सचेत छौँ नि, हामी आफै सचेत छौँ। हाम्रै खेतबारीमा, हाम्रै घरका वरिपरि हामी टन्न रुख रापेर राखेर बसेका छौँ, त्योभन्दा हामी सचेत हुनु पर्दैन।
हो,
हामी सानो मुलुक 1,47,181 वर्ग किलोमिटर भएको क्षेत्रफल भएको हाम्रो देशमा 45% चाहिँ हामी भूमिमा छौँ।
भएका सम्पदा पनि युटिलाइज भएनन् क्या, होइन?
हो, त्यसो हुनाले त्यो जङ्गलको धेरै जङ्गल भएको ठाउँमा हामीले जङ्गल चाहिँ 45% छ। त्यो 45% जङ्गल भएको हुनाले हामी डराउनु पर्ने अवस्था थिएन।
न।
तर त्यहाँ यी आइयुसिएनहरू जस्ता त्यो उहाँहरू आइएनजिओहरू, त्यो लगायतका धेरै आइएनजिओहरू छ, तिनीहरूले चाहिँ यहाँका विकासहरूलाई चाहिँ पछाडि धकेल्नको लागि र केही अधिकारकर्मीहरू जब जस्तो पशु अधिकार कर्मी, वातावरणको अभियन्ताहरू जस्ताहरूलाई प्रयोग गरेर मुद्दा हालिदिन्छन् क्या हरेक ठाउँमा। अनि मुद्दा हालिदिन्छन्, स्टे अर्डर जान्छ, काम रोकिन्छ, कुनै काम हुन पाउँदैन।
उनीहरू चाहिँ आफू चाहिँ विकास गर्दैछन्, उद्योग धन्दा कल कारखानाहरू धुवाँ प्रदूषण गराउँदैछन्, नेपालमा चाहिँ हरियाली चाहियो, जलवायु अनुकूलनको लागि नेपालले काम गरिदिनु पर्यो।
जब हो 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 एउटा ऐन बनेर ऐनमा गलत व्याख्या गर्न आयो भनेदेखि चाहिँ त्यसको नियमावली बनाउनु पर्छन् भन्छन् त्यो कर्मचारी प्रशासनले। तर रोक्ने कुरा आयो भनेपछि कोर्टको कुनै एउटा रोक्नुपर्छ भनेर अलिकति कुनै स्टे अर्डर जस्तो आयो भनेदेखि त्यसमाथि टेकेर चाहिँ अब बल्ल रोक्ने अवसर पाइयो भनेर रोक्ने मान्छेहरूको हाबी हुन्छ कि वन मन्त्रालयमा। त्यसो भएको हुनाले काम गर्नको लागि वन मन्त्रालयमा धेरै असजिलो छ र असहज छ। र वन एउटा चाहिँ अब दृष्टिकोण, उसको चाहिँ विकासप्रतिको दृष्टिकोण नेगेटिभ हुने बित्तिकै कुनै पनि काम हुन सक्दैन।
एउटा कुरा के बताइदिनुहोस् भने सर, जस्तो ऐन संशोधन भयो भने अलिकति काम गर्न सजिलो भयो भने, होइन, त्यस्तो धेरै चाहिँ समस्याहरू चाहिँ खडा नभयो भने स्वदेशको लगानी चाहिँ डुब्ने सम्भावना छैन, मैले लगानी गर्दाखेरि मेरो लगानी सुरक्षित छ है भन्ने वातावरण बन्यो भने नेपालकै व्यवसायहरूले, नेपालकै लगानीकर्ताहरूले पनि हामी तपाईँले बहस गरे अनुसारको चाहिँ जुन बाँकी 69,000 मेगावाट चाहिँ जुन खेर गइरहेछ, पानी त्यत्तिकै बगिरहेछ, त्यो नेपालीहरूले नै सक्षम छन् त्यो बनाउन, त्यो निर्माण गर्नलाई?
अब 69,000, मैले अहिले 62,000 जस्तो 70-72 हजार मेगावाट मध्येका हाम्रा के आयोजनाहरू छन्, करिब करिब 33,000 मेगावाटका आयोजना छन्। त्यो चाहिँ हामी आफैले हामीले बनाउन सक्दैनौँ।
पाइपलाइनमा छन्?
जस्तो कर्णाली चिसापानी 10,500 मेगावाट, जस्तो स्टोरेजका आयोजनाहरू छन्, जुन स्टोरेज सिस्टमका आयोजना चाहिँ हामीले खास गरिकन तिन खालका हुन्छन्, आरओआर, स्टोरेज र पिकिङ, तिन खालका हुन्छन्।
ए हो।
अब खोलामा पानी माथिबाट टनलभित्र छिर्यो अथवा पेनिस्टक पाइपभित्र छिर्यो, तल निक्ल्यो, कुनै पोखरी ठुल्ठुला बनाउनु नपर्ने खालका आयोजनाहरू हामी आरओआर भन्छौँ। हो हो,
30-32 हजार मेगावाट चाहिँ हामीले सहयोग लिनुपर्ने हुन्छ।
त्यति मात्रै चाहिँ हामीले ठुल्ठुला स्टोरेजको, पिकिङको, जुन तत्कालै त्यसको चाहिँ पेब्याक नहुने खालका लगानी गरेर 20औं वर्ष 30औं वर्ष कुर्न पर्यो भने निजी क्षेत्रले मात्रै त्यो गर्न सक्दैन, त्यो राज्य नै लाग्नुपर्छ। राज्यको पनि हाम्रो देशको त विकास बजेटै कति छ र अहिले हामी त्यो अवस्थामै छैनौँ र वैदेशिक सहायता नै चाहिन्छ। र त्योभन्दा बाहेक हामीले नेपालीकै शुद्ध हाम्रै गाउँघरमा भएका, अब अरू के छ र अहिले हामीले सबैभन्दा बढी निर्यात गरेको भनेको लेबर हो।
हो
लेबर निर्यात गर्नु परेको छ, बाध्यता यो छ। लेबर निर्यात गर्दाखेरि आएको त्यही पैसाले पनि रिमिटेन्स भनौँ कि मैले त्यसलाई चाहिँ लेबर निर्यात गऱ्यौँ हामीले।
हो हो हो।
हाम्रो के हो गर्वका साथ भन्नुपर्ने, नेताहरूले गएर भन्नु होला, ब्युरोक्राट्सले गएर भन्नु होला, उहाँहरूले तलब खानु भएको छ, त्यही यहाँबाट उहाँहरूले देशभित्र काम गर्ने, औद्योगिक अब क्रान्ति गर्ने, औद्योगिक उद्योगहरू स्थापना गर्ने वातावरण तयार नभएको कारणले, देशभित्र रोजगारी नपाएको कारणले बाहिरबाट पलायन भएका खाडी मुलुकहरूमा बसेका
मान्छे सप्लाई गर्ने कम्पनी खुलेका छन् क्या अहिले यो देशमा त?
मजदुरहरूले पठाएको पैसाले हामीले यहाँ उद्योग सञ्चालन गर्ने हो। त्यही उद्योग पनि हामीले सञ्चालन गर्छौँ वातावरण भयो भने। त्यसरी मात्रै बनाउन सक्यौँ भने पनि हामीले करिब करिब 32-33 हजार मेगावाट बिजुली चाहिँ हामी नेपाली आफैले गर्न सक्छौँ।
हो, इन्टरनल आफ्नै लगानीले, आन्तरिक लगानीले पनि सकिन्छ।
तर त्यो लगानी गर्ने बनाउन सक्ने ठाउँ छ, बनाउनलाई चाहिँ के हुनु पर्यो भने हाम्रो 45% मध्येको अथवा कुल देशको क्षेत्रफल मध्येको 23.39% भूभाग चाहिँ राष्ट्रिय निकुञ्ज अथवा संरक्षण क्षेत्रको नाउँमा अकुपाइड गरिएको छ कि 23.39% जग्गा।
हो।
त्यसैले अब अति सम्भाव्य ठाउँ चाहिँ त्यहीँ छ। त्यहाँभित्र चाहिँ हामीले जम्मा जम्मी 20,000 मेगावाट क्षमताका चाहिँ अहिले तत्काल बन्न सक्ने आयोजनाहरू छन्, जुन चाहिँ हामी नेपालीहरूले बनाउन सक्छौँ त्यहाँभित्र भएका। किनभने त्यो हिमाली क्षेत्र र पहाडी क्षेत्रमा चाहिँ बढी निकुञ्ज, राष्ट्रिय निकुञ्ज अब संरक्षित क्षेत्रभित्र आयोजना बनाउन दिने हो भनेदेखि, सहज रूपमा वातावरण तयार गरिदिने हो भनेदेखि तुरुन्त बन्छ।
निकुञ्ज र वनले नछेक्ने हो भने मात्रै पनि।
त्यो तुरुन्त यो चाहिँ 10 वर्षभित्रमै बन्छ 20,000 मेगावाटसम्म त। तर त्यो सम्म चाहिँ हामीलाई बनाउने वातावरण नदिएर अहिले जस्तै गरी दसौँ वर्षसम्म चाहिँ धकेलेर राख्ने हो भनेदेखि त अब जलाशययुक्त आयोजना बनाउने कुरा त छोडिदिउँ नै होइन, तर सामान्य आरओआरका जस्तो जलाशययुक्त आयोजना बनायौँ भनेदेखि पर मेगावाटमा झन्डै 45 करोड, 50 करोड, 55 करोड, 60 करोड पर्छ, त्यो पेब्याकै हुन सक्दैन पर मेगावाट।
पर मेगावाट।
अब आरओआरमा बनायौँ भने 18 करोड, 19 करोड, 20 करोडभित्रमा प्रोजेक्ट बन्छ। त्यस्तो खालको सस्तो खालको राम्रो खालको प्रोजेक्ट, फिजिबल, हाइली फिजिबल प्रोजेक्टहरू बनायो भनेदेखि 7 वर्ष 8 वर्षमा सबै लगानी पनि रिटर्न हुन्छ। अनि लगानी रिटर्न भइसकेपछि राज्यले पनि मनज्ञ ट्याक्स असुल गर्न पाउँछ, राज्य पनि समृद्ध बन्छ। यो अवस्थालाई कार्यान्वयन गर्नको लागि हामी सबै पोजिटिभ वेमा गयौँ भने हामीले आज विदेशको तातो घाममा बस्ने नेपालीहरूलाई नै आउनुहोस् देशमै काम पाइन्छ भन्ने वातावरण तयार हुन्छ। अनि यी आयोजनाहरू, आरओआरका आयोजनाहरू असाध्यै राम्रो छोटो समयमा बिना रोकटोक असाध्यै सहज रूपमा बनाउने वातावरण भयो भने विदेशी लगानी आरओआरमा आउँछ, अब पिआरओआरमा आउँछ, पिकिङमा आउँछ, स्टोरेजमा आउँछ। भनेपछि अब हामीले पहिलो कुरा त यो हामीले चाहिँ जहाँ सम्भाव्य छ, जहाँ थोरै लागतमा बन्छ त्यो ठाउँमा आयोजना बनाउने वातावरण सिर्जना गर्नुपर्छ। त्यो भयो भने हुन्छ।
अब अहिलेको अवस्थामा आर्थिक उन्नयन भएन मुलुकमा, तरलता जहिले पनि छाइरह्यो, आर्थिक वृद्धि भएन, समृद्धि हुन सकेन भन्ने जुन किसिमको राजनैतिक कर्मीहरूको पनि त्यही गुनासो, आम नागरिकको गुनासो त हुने नै भयो। अब हामी त यस्तो देशका नागरिक पऱ्यौँ, मलाई लाग्छ भोलि हिजो मात्रै साउदीमा चाहिँ अबको 10 वर्षपछि फिफा वर्ल्ड कप हुने भनेर चाहिँ साउदीले पायो त्यो सबैको जिम्मा, नेपालीहरू खुसी भए अरे भन्दा किन भन्दा श्रमिकहरूले काम पाउने भए भन्ने हाम्रो देश बन्यो। अब अहिलेको अवस्थामा चाहिँ हामीले साँच्चै मेहनत गरेर मुलुकमै रोजगारी सिर्जना गर्ने र सरकारले पनि सजिलो ढङ्गले चाहिँ जलाशययुक्त प्रोजेक्टहरूमा काम गर्ने वातावरण बनाइदिने हो भने नेपालभित्रै चाहिँ कति जति पब्लिसिटीले, कति जति पब्लिकले चाहिँ रोजगार पाउने सम्भावना हुन्छ?
अब अहिले हामीसँग जलविद्युतकै क्षेत्रमा भन्ने हो भने अहिले एकछिनलाई ठुला जलाशययुक्त आयोजनाको कुरा छोडिदिउँ, त्यो बाहेक अहिले चाहिँ रन अफ the river र पिकिङ होइन, सबै अब पिकिङको आयोजनाहरू मात्रै बनाउनु दियौँ भनेदेखि करिब करिब हामीसँग 400देखि 500वटा आयोजनाहरू 5 वर्षैभित्रमा बन्छ, 5 वर्षैभित्रमा बन्छ।
छोडिदिउँ, सानो हाइड्रोहरू भयो। हो, 400-500 आयोजनाहरू चाहिँ
500 आयोजनाहरू 5 वर्षभित्रमै बन्छ।
रनिङमा कति छन् हाम्रा अहिले चाहिँ?
रनिङमा हामी 259वटा आयोजनाहरू चाहिँ निर्माणको लागि चाहिँ अहिले जान तयार छन्, तर वन मन्त्रालयको कारणले रोकिएर बसेका छन्। म यस विषयमा माननीय गोकुल बास्कोटाले प्रतिनिधि सभामा पनि उठाउनु भएको थियो। 17,000 मेगावाटका आयोजनाहरू संरक्षित क्षेत्रभित्र अल्पत्र परेका छन्। त्यो 17,000 मेगावाटका आयोजनाहरूलाई चाहिँ विभिन्न कारणले, अहिले मैले भने नि, कहिले अति संवेदनशील क्षेत्र घोषणा गर्न बाँकी छ भनेर भन्ने हुन्छ, कहिले निकुञ्जभित्र बनाउन पाइँदैन भनिदिएको छ, कहिले संरक्षण क्षेत्रभित्र बनाउन पाइँदैन भनिदिएको छ। त्यसैले त्यो विभिन्न कारणले इआई एउटा हातले इआइए स्वीकृत गर्ने पैसा लिने, अर्को हातले बनाउन दिन्न भन्ने क्या, दोहोरो मापदण्ड होइन, दोहोरो मापदण्ड बनाउने हामीले दोहोरो नीति अपनाएको कारणले यी प्रभावित भएर बनाउने अवसर पाएनन्। निर्माणको लागि सम्पूर्ण तयारी गरेर वित्तीय व्यवस्थापन समेत गरे आयोजनाहरू हो।
259वटा चाहिँ अहिले जान तयार छन्
यसमा चाहिँ हो, यसमा हिसाब गर्ने भने पर्मानेन्ट रूपमा एउटा आयोजना बन्दाखेरि चाहिँ जस्तो सधैँभरिलाई चाहिने कति चाहिँ कर्मचारी चाहिन्छ भने कम्तीमा 30 देखि 50 जना मान्छे चाहिन्छ एउटा आयोजनालाई हो।
एउटा आयोजनामा।
त्यो चाहिँ पर्मानेन्ट रूपमा निर्माण भइसकेपछि, तर निर्माणको क्रममा एउटा आयोजना बनाउँदाखेरि सरसर्ती अब 500 देखि 1000 जना मान्छे त्यहाँ प्रयोगमा आउँछन् काम एउटा आयोजनामा।
निर्माणको बेला अलगै छ फेरि एउटा आयोजनामा
भनेपछि अब तपाईँले मैले 259वटा आयोजना रेडी पोजिसनमा छन्, यति यति हजार गर्नुहोस् न कति मान्छे आउँछन् हो।
2,59,000 त त्यही सिधै भइहाल्यो नि।
त्यति मान्छे त स्वत अहिले त्यहीँनिर काम पाउने हुन्छन् त्यहाँनिर। र अब त्यस पछाडि यो आयोजना बन्दाखेरि एउटा आयोजनाले एक वर्षमा 3 करोड 50 लाख रुपियाँ कमाउँछ। 3 करोड 50 लाख रुपियाँ चाहिँ एक वर्षमा 1 मेगावाटको आयोजनाले कमाउँछ, 1 मेगावाटले।
एक मेगावाटले
र अब 20,000 मेगावाट तपाईँले मैले यति भन्दाखेरि अहिले हामीले यही बन्ने 20,000 मेगावाटको आयोजना बन्दाखेरि अब त्यसले चाहिँ करिब करिब 5.5 खर्ब जति चाहिँ अब कमाउने होइन, सरकारलाई राजस्वै बुझाउँछ क्या, राजस्व मात्रै बुझाउँछ।
हो, पर इयर राजस्व मात्रै।
अब त्यो बिजुली बेच्दाखेरि चाहिँ त्यो चाहिँ कति भने अब हामीले करिब करिब 20,000 इन्टु अब 20,000वटा आयोजना चाहिँ भन्ने हो भने अब 20,000 मेगावाटको चाहिँ करिब करिब 60,000, 20,000 इन्टु 3.5 करोड गर्नुभयो भनेदेखि हामीले करिब करिब 17 खर्ब जतिको पैसाको चाहिँ हामीलाई आर्थिक कारोबार हुन्छ क्या।
करिब 65,000।
त्यसैले हामीसँग यो सबै कहाँ जान्थ्यो, 15,000 त 10,000 त इन्डियाले लान्छ, 3,000 बङ्गलादेश लान्छ। भनेपछि हाम्रो व्यापार घाटा हामीले आयोजना, विद्युत आयोजना मात्रै खुरुक्क लाएर बनाउनु दियौँ भने हाम्रो व्यापार घाटा जेरो हुन्छ, जेरो हुन्छ। हामीले आयोजना, विद्युत आयोजना मात्रै बन्न दियौँ भनेदेखि। तर त्यो एउटा रुख काट्नको लागि 2 वर्ष अल्मलाउँछौँ। यहाँनिर मैले तपाईँलाई एउटा सामान्य कुरा भने जस्तो हाम्रो 23.39% चाहिँ संरक्षण क्षेत्रले तोकेको हाम्रो ओगटेको छ भूमि, त्यसले चाहिँ एक वर्षमा 85 करोड रुपियाँ कमाउँदो रहेछ।
ए त्यो जङ्गलले।
यही क्षेत्रमा त्यति 85 करोड चाहिँ टुरिस्टहरू आएर टुरिज्मको विकास हुन्छ भनेर भन्छन्। त्यो आउँदाखेरि 85 करोड रुपियाँ उसले आम्दानी गरेछ राष्ट्रिय निकुञ्ज विभागले। अब 81 80 81 को तपाईँले त्यहीँ गएर हेर्नु भने त्यहीँ देख्नुहुन्छ एक वर्षको आम्दानी 81 85 करोड।
यो 23% अगटेको विभागले चाहिँ 85 करोड।
त्यसमध्ये पनि 3.5 करोड जति चाहिँ हाम्रो जलविद्युत आयोजनाले रोयल्टी बुझाइदिएर छ त्यसमध्ये पनि।
ए ए
अब 23.39% भूभागमा हामीले जलविद्युत आयोजना बनाउन दियौँ भनेदेखि उसले करिब करिब 17 9 खर्ब चाहिँ उसले विद्युतबाट आम्दानी गर्छ र 4.5 खर्ब चाहिँ राज्यलाई कर बुझाउँछ।
त्यो राज्यलाई थाहा छैन यो कुरा।
राज्यलाई कसैलाई थाहा छैन, थाहा हुने मान्छे त्यो कुरा भन्ने त भन्दैनन्, किनभने त्यो वनका मान्छेहरूलाई थाहा छ, त्यो कुरा बाहिरले थाहा पायो भने हामीलाई फेरि रोक्ने अवसर नदेलान् भनेको छ। अब राजनीतिक कर्मीहरूले अरू ठाउँका मान्छेहरूले यो बुझेर यी चिजलाई लबिङ गरिँदैनन्। त्यसपछि अब यहाँहरूले चाहिँ अब लबिङ गर्ने पालो चाहिँ यहाँहरूको आएको छ।
अब एउटा कुरा नि, जस्तो वैदेशिक लगानीको वातावरण भएन यो देशमा भन्छन् होइन, वैदेशिक लगानी आकर्षित नहुनुका चाहिँ कारण के के लाग्छन् तपाईँलाई चाहिँ?
पहिलो कुरा त मैले भनिहालेँ, विद्युत विकास विभागबाट अथवा उद्योग मन्त्रालयबाट अथवा जुन लाइसेन्स दिने नियामक निकाय हो नि त्योबाट लाइसेन्स पाइसकेपछि त्यसको भोलिपल्ट गएर काम गर्ने वातावरण तयार हुनु पऱ्यो कि।
हो,
त्यो भयो भनेदेखि आउँछन्। अनि बल्ल बल्ल हो पार गरेर पहिलो हो कुनै अब्स्ट्याकल छ भने, कुनै ऐन नियम कानुनहरू बाधक छन् भने त्यसलाई तत्काल संशोधन गरिदिनुपर्छ है।
पुरा मापदण्ड प्रक्रिया पार गरेर नेपालको विधान सम्मत संविधान सम्मत अगाडि बढ्ने कुरामा त किन चाहिँ अब्स्ट्याकल भने क्या? यसको मतलब राज्यको नीति भनेको लेबर सप्लाई मात्रै हो, कमाइ भन्ने चाहिँ भयो होइन, विप्रेषणले चाहिँ देश धानिन्छ भन्ने चाहिँ कन्सेप्ट हो।
अहिले मात्रै प्राथमिकता त्यसै पऱ्यो। एउटा जलविद्युत आयोजना बनाउने मान्छे, अहिले मैले सुनेको छु एफएनसिसिआईका उद्योग सञ्चालन गर्ने मान्छेहरू वनको कारणले धेरै भागाभाग छ अरे, वारेन्ट जारी गरेको छ अरे, पक्राउ पुलिस जारी गरेको छ अरे। किनभने उसले त्यो खानीबाट क्लिङ्कर झिकेर सिमेन्ट बनाएर बेच्यो र अनि देशलाई कर बुझायो भनेर। अनि जलविद्युत बनाउने मान्छेहरू चाहिँ अनि पत्र काटेको छ अरे, धेरै ठाउँमा भागी भागी हिँड्नु परेको छ अरे, किनभने उसले हाइड्रो बनायो, ऊ जग्गाको भोगाधिकार दिँदैन। नदिइसकेपछि एआइए स्वीकृत भएको ठाउँमा गएर उसले बनाउँछ, ऊ लगेर समाएर थुन्छु भन्छ। अनि राज्यलाई समृद्ध बनाउँछु भन्ने मान्छेलाई समातेर थुन्नको लागि पक्राउ पुर्जी गर्ने मुलुकमा को लगानी गर्न आउँछ? राज्यमा म लगानी गर्छु भन्ने मान्छेलाई त फुलमाला लगाइदिए पो लगानी गर्न आउँछ। ओहो, तपाईँले त राज्यलाई चाहिँ समृद्ध बनाउनको लागि कर बुझाउँछु भन्नुभयो, उद्योग सञ्चालन गरेर रोजगारी दिन्छु भन्नुभयो, तपाईँले यहीँ उत्पादन गरेर वैदेशिक व्यापार घाटालाई चाहिँ नियन्त्रण गर्छु भन्नुभयो। भनेपछि मुलुकलाई समृद्ध गराउनको लागि तपाईँ आउनु भएको छ, तपाईँलाई हामी स्वागत गर्छौँ भनेर हरेक मन्त्रालयका कर्मचारीहरूले उहाँहरूलाई सम्मान गर्ने र काम गर्ने बित्तिकै ढोकामै नमस्कार गरेर ल तपाईँको काम के छ म गरिदिन्छु भनेर।
हो।
गल्ती गरेछ भनेदेखि कारवाही गर्नुहोस्। उद्योग बनाउँछु भन्ने मान्छेलाई किन कारवाही गर्ने? अनि उद्योग बनाउँछु भनेर कारवाही गर्नुहुन्छ, अनि बाहिरबाट को आउँछ? यहाँ भएकोलाई चाहिँ समातेर थुन्छु भन्नुहुन्छ, अनि बाहिरको यो थुनिने ठाउँमा लगानी गर्न आउँछ? कोही पनि आउँदैनन्। त्यसो भएको हुनाले हाम्रो दोहोरो चरित्र छ। हामीले चरित्रमा विशेष गरिकन सरकारका निकायका मान्छे, सरकारी निकायका नकारात्मक सोच भएका कर्मचारीहरूलाई उहाँहरूलाई व्यवस्थापन नगरेसम्म,
तपाईँलाई पनि हैरानी होला होइन, दौडिँदा दौडिँदा, किनभने यही क्षेत्रमा काम गरेका मान्छे होइन।
मैले अघि नै भनिहालेँ, जलविद्युत आयोजनासँग म 54 सालदेखि प्रत्यक्ष वा परोक्ष रूपमा म संलग्न छु।
तपाईँको निगरानीमा कति जति मेगावाट हाइड्रो सञ्चालन गरिरहनु भएको छ तपाईँले चाहिँ?
अहिले मैले आफ्नै नेतृत्वमा 75 मेगावाटको बनाइराखेको छु र त्योभन्दा अब यो त बनाउन सुरुवात गरेको त ठ्याक्क 7 अब 8 4 8 3 11 अब 8 वर्ष भयो।
कति वर्ष भयो त्यो बनाउन सुरु गरे? सुरुवातको डिपिआर पाइपलाइन प्लानिङ
मैले अहिलेसम्म जोडिसक्नु पऱ्यो। मैले भनिहालेँ कहाँ काम सक्नु भन्नुहुन्छ, बाटो बल्ल बल्ल बनाएँ, त्यही बाटो बनाएर लाँदाखेरि पनि कतिजनाले आँखा तर हेरे हेरे छन् कसरी बाटो बनाइस् भनेर।
कति पर्सेन्ट काम सकियो?
त्यसो हुनाले भइसक्यो।
7 वर्ष भइसक्यो।
अब मैले जग्गाको भोगाधिकारको लागि ऊर्जा मन्त्रालयले सिफारिस गरेर पेस गरेको, अब जग्गाको भोगाधिकार टाइममा दिँदैन, ब्याङ्किङ कारोबार छ, ब्याज बढिरहेको छ, काम भएको हुँदैन।
बैङ्किङ कारोबार होला होइन, ऋण होला होइन।
त्यसो भएको हुनाले अझ अपेक्षाकृत रूपमा अरूको भन्दा त मेरो धेरै फास्ट काम भएको हो। मैले त कम्तीमा पनि त्यहाँ गएर आफै प्रस्तुति भएर यी ऐन नियम कानुनलाई पल्टाएर यी कुराहरू किन भएन भनेर प्रश्न गर्न सक्छु नि, किनभने मैले त त्यो सेक्टर पनि बुझेको छु।
हो।
तर त्यति समस्या छ भने एउटा विदेशी आयो भने यहाँनिर त कसरी उसले कुरा गर्न सक्छ? कसैले कुरा गर्न सक्दैन। उसलाई त बार्गेनिङ गर्ने ठाउँ मात्रै बनाउँछ, बल्ल बाटो बन्यो यो आएपछि।
बल्ल बाटो बन्यो। अब चाहिँ त्यसपछि अब त्यो योजना स्थलमा के के हुन्छ त्यो निर्माण हुन्छ।
हो पहिले समातेर ल्याएर त्यहाँभित्र फसाइदिने, फसाइसकेपछि ऊ त्यो यस्तो चङ्गुलमा फस्छ निक्लिनै सक्दैन।
न त्यहाँबाट निस्कन पाइन्छ न त्यो नबनाइ सम्भव छैन।
हो, अब यहाँ के कस्तो खालको नीतिको हामीले परिकल्पना गर्नुपर्छ भने 1 मेगावाट विद्युत निक्लिँदाखेरि 3 करोड 50 लाख रुपियाँ वर्षमा आउँछ।
हो हो।
त्यसको चाहिँ 24 अब यसले कर्पोरेट ट्याक्स, इनर्जी रोयल्टी, अनि त्यस पछाडि ट्रान्समिसन रोयल्टी गर्दै गर्दाखेरि चाहिँ अब हामीले अब 1 मेगावाटको हालले झन्डै झन्डै अब कति भने 1.25 करोड जति चाहिँ कर बुझाउँछ राज्यलाई।
कर बुझाउँछ। हो,
भनेपछि अब 100 मेगावाटकोले बुझाउँदाखेरि कति आउँछ? एक दिनमा कति बुझाउँथ्यो त्यो 1.25 खर्ब अर्ब।
1.25 खर्ब
त्यसपछि त्यो एक दिन मात्रै ढिला गर्दाखेरि त्यो कुनै कर्मचारीले टेबलमा राख्यो भने त्योसँगबाट राज्यले चाहिँ सरकारी बाँकी सरह असुल उपर गर्ने खालको एउटा ऐन बनाउनु पर्यो, त्यो नियम बनाउनु पर्यो।
अर्ब। हो
किनभने त्यो पानी त जति छिटो सुरुङबाट हालेर पावर हाउसबाट निकालेर तल निकालेर इन्डिया पठाइदियो भएदेखि राज्यले पैसा पाउँथ्यो।
हो।
भनेपछि त्यो ल्याउनको लागि कसले रोक्यो? कस कसको टेबलमा फाइल कति दिन रोकेको छ, एक दिनमा कति राज्यले पाउँथ्यो, त्यो नपाउनको लागि त्यो पाउने वातावरण तयार जसले गरेन नि त्यो कर्मचारीलाई पनि ऊबाट असुल उपर गर्ने कानुन बनाएपछि विकास हुन्छ यहाँ।
अन्तमा अब जाँदा जाँदै चाहिँ जस्तो विद्युतका लागि सम्भावित बजारहरू, सम्भावित मार्केटहरू को हुन् हाम्रा लागि, नेपालका लागि?
पहिलो कुरा त हामी अहिले भारतबाट ल्याइरहेका छौँ, हामी आफै हौँ, हाम्रो चुलो हो।
हो,
तपाईँले यहाँ अहिलेसम्म इन्डक्सन प्रयोग गर्नुभएको छैन, होइन त?
होइन, हो,
भनेपछि हाम्रो गाउँघरमा अहिलेसम्म प्रयोग गरेको छैन ग्यासले।
इलेक्ट्रिक भेहिकलहरू हुन् होइन, प्रविधि।
हामीले अहिले चाहिँ करिब करिब अब 17-18 खर्ब, अब झन्डै झन्डै 17-18 अर्बको त एलपी ग्यास मात्रै लिएर आएका छौँ हामीले, पेट्रोलियम पदार्थ लिएर आएका छौँ।
हो
भन्दाखेरि 1.5 खर्ब 2 खर्बको चाहिँ हामी के गर्छौँ भने अब हामीसँग इन्धन नै आयात गरिरहेका छौँ। त्यसले पहिलो न हामी आफै हौँ, हाम्रो आफैलाई पुग्ने गरी निकाल्न सकेका छौँ।
हो, 1.5 खर्ब जोगिने पहिलो ग्राहक भनेका हामी नेपाली भयौँ।
हो, पहिलो हामी आफै हामी नै नेपाली नै हौँ। दोस्रो नम्बरमा हिन्दुस्तान, हिन्दुस्तानमा हामीले जतिसुकै बिजुली यहाँ हाम्रो भएभरका सबै स्रोतको बनाउने भने उसलाई खपत गर्ने ठाउँ छ। किनभने उसले त अहिले युरेनियमबाट बनाइरहेको छ, कोल माइनबाट बनाइरहेको छ, डिजेलबाट निकालिरहेको छ। यसलाई चाहिँ सन् 2030सम्म अन्त्य गर्नुपर्छ, योबाट हुँदैन। अहिले चाहिँ अब जलवायु परिवर्तनको असरहरू आयो भनेर भनिरहेको छ, हामी क्लिन इनर्जीबाट गर्नुपर्छ, यो हाइड्रो पावरबाट। तेस्रो चाहिँ हाम्रो बङ्गलादेश पनि हो, बङ्गलादेशसँग नि हामीसँग सम्झौता भइसक्यो। तर यो सबै बनाउनु त हामी हाइपोथेसिस भइसक्यो, रुख काट्न दिँदैनौँ, एउटा कसरी हुन्छ भने जग्गाको भोगाधिकार दिँदैनौँ, एउटा विभागले लगेर या थन्काइदिन्छ भने एउटा डिजीले, एउटा सेकेन्ड फर्स्ट क्लासको अफिसरले, अरबौँ खरबौँको आयोजनाहरू डयरमा राख्दाखेरि ऊ माथि कारवाही नहुने मुलुकमा तपाईँ अब थप के आशा गर्नुहुन्छ? केही पनि हुँदैन। त्यसैले अर्को एउटा काम हो, एउटा अन्त्यमा मैले यहाँलाई के भने एउटा हाम्रो यो विकास सम्बन्धी एउटा कानुन बनाउनु पर्यो, ऐन ल्याउनु पर्यो जसले यो अरू कानुनहरूलाई डोमिनेट गरोस्।
राजनैतिक प्रोटेक्सन छ होइन त्यसलाई पनि।
ऊर्जा मन्त्रालयले लाइसेन्स दिइसकेपछि सिद्धियो, त्यो उसले जहाँ तोकेर दिन्छ, वन होस् कि निकुञ्ज होस् कि जहाँसुकै होस्, त्यो गोली जत्तिकै हुनु पर्यो।
हो
उद्योग मन्त्रालयले खानी सञ्चालनको लाइसेन्स दिइसकेपछि सिद्धियो, त्यसलाई काहीँ कुनै बहानामा नरोकिनु पर्यो। पर्यटन मन्त्रालयले अथवा अर्को नियामक निकायले केबुल कार बनाउनु दिन्छ भने अर्कोले आएर त्यसलाई रोक्नु भएन क्या।
हो।
त्यस हुनाले एउटा विकासको पूर्वाधार सम्बन्धी एउटा कानुन बनाउनु पर्यो, पूर्वाधार मैत्री कानुन बनाउनु पर्यो, जुन कानुनको आधारमा हामीले सम्पूर्ण विकासलाई चाहिँ त्यसलाई त्यसैभित्र राखेर चाहिँ नियमन गर्नु पर्यो। त्यसको आधारमा लाइसेन्स दिइसकेपछि अरू निकायले कुनै पनि ऐनहरू चाहिँ त्योसँग बाजिएकोमा स्वत अरू ऐनहरू चाहिँ निष्क्रिय हुने भन्ने प्रावधान राखेर गऱ्यौँ भने हाम्रै पालामा हामी ठुलो फड्को मार्न सक्छौँ विकासमा। होइन भने हामी कालान्तरमा मुलुकको अवस्था के हुन्छ, भगवान् पशुपतिनाथकै हातमा छ, हाम्रो हातमा छैन, नेताहरूको नि हातमा छैन, कसैको हातमा छैन, त्यसैले हाम्रो हातमा छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब जुन अवसर दिनुभयो मलाई यो कुरा मेरो केही अब देशको विकाससँग सम्बन्धित कुराहरू राख्ने, त्यसको लागि म यहाँको लोकप्रिय टेलिभिजन मार्फत यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकलाई विकास र समृद्धिको दिशामा डोर्याउनका निम्ति हामीले कुन कुन क्षेत्रमा प्राथमिकता दिनुपर्छ, कुन कुन क्षेत्रलाई चाहिँ राज्यले सहज ढङ्गले फङ्सनिङमा ल्याउनु पर्दछ लगायतका फेरिफेरिमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।